अहिले अब हेलिकप्टर रोसी पठाउन लागेको खाद्यान्न सहित होइन, यहाँ दिनेश सर र अध्यक्षजी र उपाध्यक्षजी सहितलाई पठाउन लागेको। अनि 2000लाई पुग्ने गरी चाहिँ यो खानेकुराहरू र अनि
ङा पहिला चु कालढुङ्गापट्टि मुला। सेकेन्ड लट जाजा तोर्सेपट्टि मुला। दारेम च्यायु हेलिकादि पिन्बा मुला।
लाइन up, line up, line बस्नुहोस् प्लिज। लाइन बस्नु होला।
नेपाल टार साइडमा भइसिन्छ हजुर। नेपाल फ्ल्याग हजुर। फेरि आउँछ हो, फेरि आउँछ, किन हतार गरेको?
मेरो नाम चाहिँ कृष्ण हो होइन, म कृष्णबहादुर थापा हो।
कृष्ण के? ए
म वाणिज्य ब्याङ्कमा चाहिँ काम गर्थेँ, एक्स हो होइन। अब सुगर प्रेसरको दबाई नखाएको 3 दिन भयो है।
अहिले घर ए
अब यहाँनिर अहिले जान खोज्दैछु, अब हेरौँ कस्तो के गर्नुहुन्छ व्यवस्था। अब यहाँ त अब आफ्नो आफ्नो बिरामी नै हो एक किसिमले, म ज्येष्ठ नागरिक मान्छे होइन, एकदम त्यस्तो छ। धन्यवाद।
हजुरको।
सामान झिक्नु, पहिले सामान झिक्नु नि त। यहाँ राख त पहिले सामान झिक्नु। ए भाइ, मजाले माथि राख।
ए भाइ हो, ए भाइ हो, ए भाइ प्रहरी भाइ यता आऊ, ए काले भाइ यता आऊ।
सर्वप्रथम सबैभन्दा पहिले यो देशको नेपाल सेनालाई सलाम टक्राउन चाहन्छु। हामी लगभग 3 दिनदेखि आज खाना खाएको छैनौँ। यहाँ हाम्रो आमाको फोक्सो ड्यामेज छ एकापट्टिको। उहाँ मेरो आफ्नै आमा मानेर गाउँको आमा पनि फोक्सो ड्यामेज भएपछि उहाँलाई मैले हिजोबाट चिउरा घोटेर खुवाएर अस्तिदेखि बचाएको छु। र नेपाली सेना यो देशको लागि एउटा वीर गोर्खाली भन्ने बुझिएको छ। अब कोही पनि आएन त्यहाँ, 3 दिनदेखि नेपाली सेनाले मात्रै रेस्क्यु गरिरहेछ। हिजो भन्दा भन्दै पनि दुईजना बगायो, एउटा पूर्वको भाइ भन्थ्यो म कोरिया पढ्न काठमाडौँ जाने भन्थ्यो, उसलाई बेलुका बगायो र एकजना महिला बगाएको छ र तिनको लास खोजीकारी भएको छैन। र अहिले हामी 3 दिनदेखि आज केही पनि खाएका छैनौँ। अब यो देशको लागि जसले जे भनेर जति ठुलो फटानी गरे तापनि स्वतन्त्र र लोकतन्त्र के हो र सुशासन के हो भने जनतालाई थाहा छ। तर हामी एउटा दुःखलाग्दो घटना के छ भने देशको लागि त्यहाँबाट जिल्ला प्रशासन सिडिओ कार्यालय लगभग 200 मिटर हुँदाखेरि पनि त्यहाँबाट एसपी कार्यालयबाट कुनै पनि टोली खटिएन। आखिर नेपाली सेनाले मात्रै उद्धार गरेकोमा नेपाली सेनालाई यो देशको सबैभन्दा ठुलो सलाम छ। यो आमालाई अब यस्तो आमा अब पल्लो जलजलेको आमा भए पनि म एउटा छोरा सम्झेर आफ्नो नामले उहाँको फोक्सो ड्यामेज रहेछ, उहाँलाई छोडेको छुइनँ। उहाँको आफन्तलाई मैले अहिले बुझाउने छु। र नेपाली सेनालाई धेरै सदैव चाहिँ नेपालकै ठुलो सलाम र एकदम गौरवमय ठान्न चाहन्छु म। किनभने जहाँ पनि आखिर जनता जहाँ मर्न चाहन्छ जहाँ मर्छ नेपाली सेना पनि त्यहीँ मर्न चाहन्छ भन्ने प्रत्यक्ष जनताले लगभग हामी 900 जनता छौँ र बिहान पनि लगभग 100-150 यति भाग खोलामा पौडिँदै झोला फाएर गए। अब त्यहाँ अन्तिम केही आउँदैन भन्ने थाहा पाएपछि, किनकि जिल्ला प्रशासनले प्रहरी प्रशासन खटाएको थियो भने सायद त्यो हिजो दुईजना पनि बगाउँथेनन्। एउटा कोरिया पर्ने भाइ पूर्वको बगेर गयो, एउटा महिला बगिन् र दुईजना उद्धार गरियो। र नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ अब फ्लाइट क्यान्सल भएर चाहिँ तपाईँको यसबाट जाउँ भनेर गइयो, सधैँभरि हिँडिरहेको बाटो होइन। तर कस्तो छ भने अब बाढी आयो भनेपछि एक त हामीले बिचबिचमै रोक्नु पर्थ्यो क्या, यहाँनिर खोला बगेको छ भने हामीलाई सिन्धुलीमै रोकिदिएको भएदेखि हामीलाई अझै सहज हुन्थ्यो। तर हाम्रो सुविधा चाहिँ कस्तो रह्यो भने छोडिदियो, कसैलाई पनि कुनै प्रशासन छ जस्तो लागेन, किनभने छोडिदियो, गाडीहरू छोडिदिइराखेको छ, जम्मा आएर एकै ठाउँमा बसेर हामी ब्लक पऱ्यौँ। यदि रातिको बेलामा त रातभरि पानी परेर बसिरहेको छौँ, भोलिपल्ट यदि यो केस राति भएको भए धेरैजना मान्छेहरू मर्न सक्ने सम्भावना धेरै थियो, किन पारिपट्टि सबै बगाइहाल्यो। र यो चाहिँ नितान्तै प्रशासनहरू कहीँ जनप्रतिनिधि पनि भए जस्तो लागेन। यहाँनिर हामीलाई त्यहाँनिर स्कुलमा बास बसेका थियौँ, तर 2-3 दिन बस्नुन्जेलसम्म पनि कोही सोध्न आएनन्। अहिले मात्रै यो सेनाहरूले चाहिँ हामीलाई यति सुविधा दिइराखेको छ। भनेपछि नेपाली सेना भन्नेले नै गर्दो रहेछ भन्ने कुरो हामीलाई विश्वास भयो। नेपाली सेना भने शाही सेना, यो शाही सेनामा चाहिँ हामीलाई पुरा गर्व छ र यही नै हो देशको भोलिको दिन सम्हाल्ने र भोलि राज्यलाई पनि सुविधा दिने सरकारले भनेको यही हो माध्यम। र हामीलाई यो खुसी लागेको छ, तपाईँले मिडियाले पनि यसो सोध्नु।
31 आदमी फंसे थे भारतीय तार मंडल के पास में, जो दोनों साइड से रोड कटा हुआ था, तो वहाँ पे हम लोगों को बहुत कष्ट हुआ और 4 दिन से फंसे थे। हमारा भारत का एम्बेसी से हमने रिक्वेस्ट कर रहे थे बार बार, वो बोले हम प्रोसेस कर रहे हैं, प्रोसेस कर रहे हैं, पर मुझे कोई मदद नहीं मिला। हमारा पूरा टीम का 18 आदमी इधर आ गया है, 13 आदमी अब उधर ही फंसा है। तो हम ये हाथ जोड़ के निवेदन करते हैं कि हमारा वो 13 आदमी को भी यहाँ पे निकाल के लेके आए और हम लोगों को भारत के एम्बेसी में पहुँचाया जाए। और नेपाल आर्मी का मैं बहुत बहुत धन्यवाद देता हूँ, जो उनसे जितना भी रिफ्रेशमेंट का हुआ, पानी का हुआ, जो सारी व्यवस्थाएं हम लोगों के लिए उन्होंने किया और उन्होंने हैली में लास्ट में लेके हम लोगों के यहाँ पे 18 आदमी को आए। और हम ये निवेदन करते हैं जो आदमी फंसे हैं उनको भी लेके आए। और एम्बेसी के चक्कर में हम लोग वहाँ पे मारे जाते, कोई पता नहीं था क्योंकि मौसम कैसा हो जाएगा कुछ पता नहीं। बहुत बहुत धन्यवाद।